उहाँले लिनै पर्छ, उपाय छैन। र यसपालि लिँदाखेरि चाहिँ खिसी नगरिकन, जनतालाई एकदम भेडा बाख्रा नसम्झिकन उहाँले गर्न पर्यो। व्यक्तिगत धोका भएर कुनै आपत्ति छैन मलाई, राष्ट्रमा धोका हुँदैन थियो। प्रचण्डको ग्रुपले धोका दिएर के मतलब हो? धोका दिएछ भने दिएछ। प्रचण्डजीलाई त्यो देख्नु भयो, त्यो त स्वप्न हो। म त भन्दा प्रचण्ड सल्लाह दिन्छु, जे छ तिनलाई मात्रै बचाएर राख्नु छ। अब त छर्लङ्ग आँखा ओइदिएछ नि त, अब मिलाउनु खोज्यो भने त के मतलब, के हामी पावरतिर जाउँ भने त हो नि। अलिकति त बुद्धि कहीँ न पलाएछ नि त। मिलन त पहिले त हुन सकेन, त्यस्तो एक भए भन्दाखेरि त हुन सकेन, अब के हुन सक्छ? असम्भव कुरा। प्रचण्डको त्यसो परिसकेको हुनाले उनको यो दशा भएको छ प्रचण्डको। म अब एमाले पार्टीमा म फर्की त्यो देखाउनलाई मदन भण्डारी राष्ट्रको बारेमा चाहिँ नि दिनौँ चर्चा थिएन र कि त्यही अस्तिको दिनमा लाई मात्रै चर्चा हो त होइन नि। त्यो लामोको हत्या हुँदाखेरि फेरि अलिअलि चाहिँ चाइचुई भयो, फेरि सिद्धियो नि। महाजनमा प्रधान भएन र के कुरा गर्ने, नचाहिने कुरा गरे गर्ने त तलको पिउन त हो नि काम गर्ने। मलाई थाहा छ प्रधानमन्त्री अचानक अन्धो हुनुभएको छ, तपाईँ त मैले गरेको काम देख्न सक्नुहुन्न भन्नुहुन्छ। अब त्यो कस्तो अचम्मको कुरा हो, उहाँ नदेख्ने नसुन्ने अनि दोष छैन हामीलाई जनतालाई। तपाईँहरूको क्याडर लगाउनुहोस् न, पार्टीहरू के हेर्दैछन्, हामी तपाईँको लागि के सेवा गरौँ भन्न आइपुग्छन्। अब त आयो भने त ठटाइदिए पनि त्यसलाई त हातमा डन्डा छ भन्दैमा चाहिँ नि मै के किन बोल्नु छ, मैले जे पनि बोल्नु छ, त्यसो किन गर्नु? ओलीले गरेर देखाइदिन मात्रै पर्यो। त्यो न्युक्लियर एनर्जीलाई चाहिँ नि उहाँले चाहिँ बम पड्काउनु जानुभयो कि नौटङ्की नि भयो। प्रतिज्ञा गर्छु भन्न भनेको कारण के थाहा छ? उहाँले कुनै पनि आफ्नो प्रतिज्ञा पालन गर्नै सक्नु भएको छैन अहिलेसम्म। भ्रष्टाचार, पैसे कमाऊ, खाऊ लाऊ, जे गर गर, तर कतै भित्र उनको त्यो भित्रको आवाज पो बोल्या हो कि त्यो राष्ट्रको गरिमामाथि अपमान चाहिँ नि भयो। विद्या भण्डारी र यो खड्गप्रसाद ओलीको कुरा होइन यो।
बदलिँदो राजनीतिक घटनाक्रममाथि कुराकानी गर्नका निम्ति आज हामीसँग डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सर, thank you.
Doctor साहब, प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक आफ्नो जीवनको राजनीतिक जीवनको तेस्रो पटक प्रधानमन्त्री बन्दा शपथ ग्रहणदेखि नै विवादमा पर्नुभयो। देश, जनता, राष्ट्रप्रति म कर्तव्यनिष्ठ भएर काम गर्छु भन्ने प्रतिज्ञा भन्ने शब्द उहाँलाई उच्चारण गर्न कठिन भयो र उहाँ त्यही कारणले विवादमा पर्नुभएको छ र सर्वोच्च अदालतमा रिट पनि परेको। के गरेको ओलीले यो?
ओलीजीले यहाँ ओलीजीको अहिले यहाँ धेरै पक्षमा म हेर्न चाहन्छु, किनभने ओलीजी भन्ने मान्छे कुनै पनि कुरा सोच विचार गरेर गर्ने, 10 हात पर हेरेर गर्ने व्यक्ति हो। तर यहाँ अचानक उहाँले यो चाहिँ नि त्यो पोइन्टमा उहाँले सोच्न सक्नु भएन कि त्यो त उहाँले त्यस्तो हुन्छ भनेर विचार गर्नु भएन नि। तर उहाँले अब त्यहाँ हेर्नुहोस्, एकातिर उहाँले के देखाइदिनु भयो भनेदेखि मलाई कुनै व्यवस्था यता के मतलब छैन, म अब सर्वे सर्वा भएँ, मैले यत्रो यत्रो ठुल्ठुलो काममा मलाई कसै ढाल्न सकेन, अब म सर्वे सर्वा भएँ भनेर त्यो के एक प्रकारले जनता त भेडा बाख्रे हुन्, मैले जे गरे हुन्छ भने एउटाको त्यो घमण्ड। अब उहाँको यसै पनि घमण्ड थियो, अब यो व्रत भयो। हामीले चाहिँ नि उहाँलाई त्यो घमण्ड जुन उहाँको बढ्यो अहिले, हामीले उहाँलाई सही दिशातिर त्यो घमण्डलाई च्यानल गरौँ भने न्युक्लियर एनर्जीलाई इलेक्ट्रिसिटी पैदा गर्ने च्यानल गर्नु भने उहाँले त्यो न्युक्लियर एनर्जीलाई चाहिँ नि उहाँले चाहिँ बम पड्काउनु जानुभयो कि। किनभनेदेखि हामीले भनेको थियौँ एउटै पार्टीको एउटै प्रधानमन्त्री भयो भनेदेखि कोरोनासँग लड्न सकिन्छ, लड्न टाइम हाम्रो चाहिए पनि छ भनेको थिएँ। तर उहाँले त्यो चाहिँ नि पावर जुन जनताले अहिले उहाँ दिए, जुन परिस्थिति उहाँलाई दियो, त्यो उहाँले कुन दिशामा लड्नु भने अब म सर्वे सर्वा भएँ, जे पनि गर्नुहुन्छ भने त्यो एउटा त्यो। दोस्रो कुरा नौटङ्की नि भयो, किन उहाँ जुन किसिमले राष्ट्रपति र उहाँको बिचमा खिसी खिसी भयो नि, खिसी हाँसा हाँस भयो नि, त्यो त पारिवारिक कुरा देख्यो कि भने मतलब हामी दुईवटा छँदैछौँ, तिमीहरू नेपाली जनता गो टु हेल, हामीलाई के मतलब, हामी त आफ्नो यो घरायसी कुरा हो, मैले उसलाई पद दिने, पदमा राख्ने, उसले मलाई चाहिँ नि पदको स्वीकृति दिने, यो खालको कुरा के हुन्छ नि एउटा परिवारमा चाहिँ ए न यसो यसो गर उसो नगर भन्ने। तर तेस्रो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा, उहाँले म जनताप्रति यो कुरा प्रतिज्ञा गर्छु भन्न भनेको कारण के थाहा छ? उहाँले कुनै पनि आफ्नो प्रतिज्ञा पालन गर्नै सक्नु भएको छैन अहिलेसम्म। त्यो उहाँले कतै त्यो यो चाहिँ नि जानी बुझिकन गरे त होइन। हेर्नुहोस् उहाँको हेरौँ, सानो सानो कुरा पहिले हेरौँ। ग्यास घर घरमा ल्याउनु सक्नु भएन, तुइन सबै हटाउँछु गर्न सक्नु भएन, पानी जहाज ल्याउँछु अफिस पनि खोल्नुभयो ल्याउनु सक्नु भएन। यसै गरेर रेलको कुरा कतिपय कुरा भएन है।
रेलको कुरा गर्नु,
तर सबभन्दा ठुलो कुरा जुन तपाईँहरूको टिभीमा मैले पहिले भन्दै आएको छु, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भने जुन प्रतिज्ञा उहाँले गर्नुभएको 3 वर्ष अगाडि, उहाँको पहिलो दिनमै उहाँले भनेको चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा थियो भने म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
यो प्रतिज्ञा उहाँको साह्रै ठुलो प्रतिज्ञा थियो, किनभने यो मुलुक हाम्रो अहिले केले बिग्रिरहेको छ भनेदेखि भ्रष्टाचारले नै बिग्रिएको छ। आज मात्रै होइन, 7 सालदेखि यता भ्रष्टाचारले बिग्रेको। त्यसैले त्यो उहाँले त्यो सुन्दाखेरि हामी पनि दङ्ग परेका थियौँ, अब भ्रष्टाचार यहाँ हुँदैन। तर देखिहाल्नुभयो उहाँको यो 3 वर्ष यता हेर्दै जाँदाखेरि त भ्रष्टाचार कति भए कति भए, गोकुल बाँसको काण्डदेखि हुँदा हुँदा त्यो सम्बन्ध भएको ठिकै छ, त्यो भ्रष्टाचार पैसै कमाऊ खाऊ लाऊ जे गर गर। तर अहिले आएर उहाँको नाकमन्त्री यत्रो ठुलो कोरोनाको समयमा पहिलो सुरु कोरोनाको सुरुमा पनि भ्रष्टाचार भयो, उहाँले खासै के गर्न सक्नु भएन, खालि त्यो ट्रान्सफर गर्नुभयो, स्वास्थ्य मन्त्रालयबाट आर्मीमा दिनुभयो। तर जुन अहिले जुन आएको छ भ्याक्सिन नै नेपालमा उत्रिन नदिने जुन भयो, त्यो त साह्रै ठुलो भ्रष्टाचार थियो, त्यो मान्छेको ज्यानमा खेलबाड भएको थियो। त्यसमा पनि उहाँले अस्ति के दिनमा के भनिदियो भनेदेखि यो भ्रष्टाचार भएकै छैन भनेर उहाँले भनिदिनु भयो। शपथ गरेर आएर चाहिँ नि अफिसमा बसेर बोल्दाखेरि त्यो त भएकै छैन, यो चाहिँ नि यो मलाई बदनामी गर्न गएर भन्नुभयो। उहाँले त्यो कतै प्रतिज्ञामा पालना गर्न सक्दिनँ भन्ठानेरै सोच विचार गरेर त्यो गरे हो किन अस्तिको शपथ ग्रहणमा? किनभनेदेखि मैले भने ओली कुनै पनि कुरा लामो सोचिकन नसोची गर्दैन। मैले भन्ठाने अपरझट भयो यो कुरा, अपरझट त्यो राष्ट्रपतिबाट शपथ आयो, उनले भन्दाखेरि अपरझट भएको कुरा भन्ठाने त्यो हुनसक्छ, तर कतै म किन त्यो प्रतिज्ञा गरौँ, मैले पालना त गर्न सकेको छैन, जनताको नजरमा त मैले पालना गरेको छैन भने म किन त्यस्तो गरौँ भनेर कतै भित्र उनको त्यो भित्रको आवाज पो बोल्या हो कि त्यो भनेदेखि त अब त्यो एकातिर ओलीजीले आफ्नो चाहिँ नि कमजोरी देखाए पनि हुनसक्छ, अर्कोतिर चाहिँ नि मलाई के मतलबै छैन, मैले जनता त भेडा बाख्रा मैले के मतलब छैन भने त्यो 2-3 कोणबाट हेर्न सकिन्छ। तर मुख्य कुरा यो हो कि चाहिँ नि हामीले हेर्दाखेरि हो उहाँले प्रतिज्ञा नगर्नुमा चाहिँ नि म देख्छु कुनै पनि प्रतिज्ञा कुरा गरेको कुरा उहाँले गर्न सक्नु भएन, एक दुईवटा कुरा बाहेक। त्यसैले उहाँले त्यो नभनेको ठिकै छ, अब यो प्रधानमन्त्रीको यस्तै रहेछ भन्टार्नु हामीले। तर अपमान भयो, राष्ट्रको गरिमामाथि अपमान चाहिँ नि भयो। त्यत्रो प्रधानमन्त्रीको शपथ खाँदाखेरि, राष्ट्रपतिले गराउँदाखेरि, राष्ट्रपतिले त्यो दोहोऱ्याउँदाखेरि म यो गर्न पर्दैन भन्नुमा त त्यो त राष्ट्रपतिलाई त्यो नभन्टार्नु होला, तर जनताले भन्छ यो विद्या भण्डारी र ओलीको कुरा होइन, यो त राष्ट्रपति र प्रधानमन्त्री कुरा हो, जसमा देश राष्ट्र त्यसमा छ। राष्ट्रपति हाम्रो, प्रधानमन्त्री हाम्रो, त्यसमा पुरा नेसन नै त्यहाँ संलग्न छ। त्यस्तो अवस्थामा चाहिँ विद्या भण्डारी र यो खड्गप्रसाद ओलीको कुरा होइन यो, त्यहाँ चाहिँ खिसिकी जुन भएको छ त्यो बिल्कुल गलत। उहाँले देशको गरिमालाई डाउन गरिदिनु भयो। यो कुनै पनि विदेशीहरूले यो हेऱ्यो भनेदेखि हाम्रो नेपालको इज्जतमाथि आँच आउने कुरा गर्नुभयो। त्यो ओलीजीले ठुलो ठुलो गल्ती गर्नुभयो र यो सुप्रिम कोर्टमा जो गएको छ बिल्कुलै ठिक गएको छ। र मलाई पक्का थाहा छ सुप्रिम कोर्टले हालमा यो एक वर्ष यता जति जति फैसला दिएको छ, यो 6 महिना यता भनौँ 3 महिना यता भनौँ दिएको छ, करेक्ट दिएको छ, यहाँ पनि दिन्छ। डेफिनेटली उहाँले त्यो शपथ लिनै पर्छ, फेरि लिनै पर्छ, उपाय नै छैन उहाँलाई। यस्ता उदाहरण संसारमा पनि छ, नेपालमा पनि छ। त्यसै उहाँले लिनै पर्छ, उपाय छैन। र यसपालि लिँदाखेरि चाहिँ खिसी नगरिकन, नेपालको खिल्ली नउडाइकन, जनताको खिल्ली नउडाइकन, जनतालाई एकदम भेडा बाख्रा नसम्झिकन उहाँले गर्नु पर्यो। एज अ प्राइम मिनिस्टर गर्नु पर्यो, एज अ विद्या भण्डारीलाई प्रेसिडेन्ट भन्टार्नु पर्यो। उहाँको पहिले आफ्नो पार्टीको चाहिँ नि एउटा चाहिँ नि यसो गर उसो गर भन्ने व्यक्ति नसम्झेर चाहिँ नि विद्या भण्डारीले चाहिँ उहाँले चाहिँ नि अहिले प्रेसिडेन्ट भन्टार्ने गर्नु पर्यो। अब अवश्य पनि सुप्रिम कोर्ट दोहोऱ्याउँछ, कोही डाउटै छैन।
ठिक छ डाक्टर साहब, त्यो के फैसला आउँछ अर्थात् के निर्णय हुन्छ त्यो भोलि हामी देख्नेछौँ। यो प्रसङ्गलाई रोकेर अहिले जब माधव नेपाल र केपी ओलीको मिलाप भयो त्यस पछाडि उहाँ फेरि तेस्रो पटक प्रधानमन्त्री बन्न सफल हुनुभयो। यदि माधव नेपाल समूहले, झलनाथ समूहले संसदबाट सामूहिक राजीनामा गरेको भए ओलीजी प्रधानमन्त्री बन्ने सम्भावना थिएन। उहाँहरूको मिलाप एउटा राम्रो पक्ष हो त डाक्टर साहबले भन्नुभएको छ। तर अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले बाहिर व्यक्त नगरेको भए पनि काहीँ न काहीँ माधव नेपालबाट धोका भयो मलाई, हैन, मलाई धोका भयो भन्ने खालको अनुभूति गरिराखेको स्थिति छ एकातर्फ भने, अर्कातर्फ माओवादी पुराना माओवादी शक्ति जो छन् टुटेर फुटेर गएका उनीहरूलाई एकताबद्ध गरेर फेरि एउटा तरिकाले अगाडि जाने भन्ने प्रचण्डको एउटा अभ्यास पनि अहिले भइराखेको छ। अर्कातर्फ फेरि त्यहीँभित्र के भन्छन् भने यो नेकपा एमालेसँगै एकता गरेर जानुपर्छ, भन्ने खालको फेरि अर्को अभ्यास पनि प्रचण्डजीले गर्न खोजेको र माओवादी पार्टीका जनार्दन शर्माहरूले यो त अभिव्यक्ति नै गरेको पनि देखिन्छ। प्रचण्डजीको राजनीतिक गन्तव्यमाथि कस्तो खालको पोजिसन पैदा भयो डाक्टर साहब, अहिले के देख्नुहुन्छ? अब एमालेसँगै गएर फेरि माओवादी मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? प्रचण्डले पूर्व माओवादी जो टुक्रिएका माओवादीहरू छन् तिनलाई एकजुट गरेर फेरि नेतृत्व गरेर अगाडि जाने सम्भावना कतिको देख्नुहुन्छ? प्रचण्ड कुन ठाउँमा उभिएका छन् बताइदिनुहोस् त।
पहिला कुरा तपाईँले यो कुरा एउटा कुरा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भनेदेखि प्रचण्डले भने कि माधव नेपाल ग्रुपले चाहिँ नि माधव नेपालमा धोका दिए भने, यो व्यक्तिगत धोका भएर कुनै आपत्ति छैन मलाई, राष्ट्रमा धोका हुनुहुन्थ्यो। र माधव नेपालले जुन र उहाँको खेमाले जुन चाहिँ चाल चले यसपालि त्यो चाहिँ राष्ट्रको हितमा थियो। त्यसै हामी कुनै व्यक्ति प्रचण्डलाई उनले राम्रो गरौँ कि नगरौँ हामीले के मतलब, तपाईँलाई मलाई के मतलब? हामीले त राष्ट्रलाई के हित हुन्छ माधव नेपालले गरे, त्यो खेमाले गरे, त्यसको लागि हामी त्यसलाई बधाई दिनैपर्छ, राम्रो काम गर्यो। प्रचण्ड एउटा व्यक्तिले धोका दिएर के मतलब हामीलाई के हामीलाई मतलबै छैन। प्रचण्डको ग्रुपले धोका दिएर के मतलब हो? धोका दिएछ भने दिएछ, तर राष्ट्रको लागि गरेपछि त त्यसलाई धोका मानिँदैन। जस्तो तपाईँलाई थाहा छ, शिवरात्रिको रातिमा, शिवरात्रि रातिमा कसैले घरमा आएर तपाईँको दली नै भत्काएर चोरेर लगेर बाल्यो भने पनि त्यसलाई दोष लाग्दैन। तपाईँ थाहा छैन, यो प्रथा छ एउटा। त्यस्तै गरेर कसैको घरमा चाहिँ फुल राम्रो देखियो, मेरो घरमा चाहिँ भगवान्लाई चढाउनलाई त्यो फुल टिप्यो भनेदेखि त्यो भगवान्लाई फुल टिप्नुको लागि त्यो फुल टिप्यो भनेदेखि त्यसमा दोष लाग्दैन, त्यो हाम्रो प्रथा त्यस्तै छ। त्यसरी यहाँ माधव नेपालले जे गरे उसलाई धोका दिएछ भने दिएछ, तर राष्ट्रको लागि ठिक गरेको छ भने त्यसलाई कुनै त्यसलाई असहज मान्न पर्दैन, त्यो एउटा कुनै क्रिमिनल एक्ट भन्टार्न पर्दैन, बिल्कुल ठिक गरे। अब माओवादी तपाईँ भन्नुभयो प्रचण्ड चाहिँ नि पुरानो माओवादीहरू सबै लिएर अगाडि बढ्ने, तिनीहरूले पत्याउलान्? प्रचण्डजीलाई त्यो देख्नु भएको त्यो त स्वप्न हो। अहिले पनि लिडर हो, अहिले पनि माओवादी पार्टीको लिडर त हुँ हो, माने कसै त्यहाँ चुनौती दिन सक्दैन नि, उहाँ लिडर हो। जो उहाँसँग छन् सायद अहिले उहाँसँगबाट पनि बरु छुट्टिन चाहने बरु व्यक्ति बढी होलान्, उहाँसँग मिल्न आउने व्यक्ति धेरै हुँदैन अहिले। यो त कुनै हालतमा हुँदैन। जुन किसिममा उहाँले यति वर्ष दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो, आउनुभयो, त्यो जुन किसिममा व्यवहार गर्नुभयो पुरानो नेताहरूलाई, पुरानो कार्यकर्ताहरूलाई, पुरानो लडाकुहरूलाई, बेपत्ता, घाइते, अपाङ्ग सबै जुन व्यवहार गर्नुभयो या गर्नु भएन, जे गर्न पनि हित गर्नु भएन, अहितलाई हटाउनु पनि सक्नु भएन। त्यसले गर्दाखेरि उहाँलाई कतिजना उहाँले अब समेटेर जान्छु भन्दाखेरि त जे छ त्यसलाई बचाएर राख्नुहोस्। म त भन्दा प्रचण्ड सल्लाह दिन्छु, जे छ तिनलाई मात्रै बचाएर राख्नुहोस्। अब तपाईँसँग कोही मिल्न आउन त भन्ठान्नै पर्दैन। अब तेस्रो कुरा, अब जुन चाहिँ नि खेमा जुन त माओवादीभित्रको चाहिँ नि सकेसम्म फेरि एमाले त मिल्नु भन्छ नि, मेरो विचारमा भित्री मनसायमा चाहिँ अब त्यहाँदेखि उनीहरू चाहिँ सायद भित्री मनसायमा यो मिल्ने कुरा होइन, बरु हामी अब ओलीतिर लागौँ कि भन्ने कुरा आउँछ। किनभनेदेखि यताबाट त केही फाइदै भएन। अब आजको दिनमा त प्रचण्डसँग बस्दाखेरि फाइदै भएन, न त प्रचण्डले उनीलाई खास केही गरे, उनले त अघि चाहिँ ज्वलन्त उदाहरण छ नि, विप्लवलाई के गर्यो, मोहन वैद्यको के भयो, सिपी गजुरेलको के भयो, लडाकुको के भयो, घाइते अपाङ्गको के भयो, जनमुक्ति सेनाको के भयो, उनले त छर्लङ्ग आँखा अघि दिएछ नि त, होइन? अब मोहरा के भनौँ, मोहराको त्यत्रो काण्ड हुँदाखेरि उनले कोही बचाउमा कोही आए? प्रचण्ड पनि आएन नि त बचाउनु त, आउँदै आएन नि। त्यस्तो अवस्थामा चाहिँ नि उनलाई थाहा छैन र प्रचण्ड हामीलाई गर्दैन भनेर। त्यसरी जुन अब मिलाउनु खोज्यो भने त के मतलब, के हामी पावरतिर जाउँ भने त हो नि। अब त्यो माओवादी खेमा स्प्लिट गरेर आउँछ भने उनको खुसी होइन, अब त्यहाँ छोडेर यता आउँछ भने उनको खुसी हो। अब आखिरमा चाहिँ नि माओवादीका प्रख्यात व्यक्तिहरू त कोही कोही त यता आएकै छन्। बादलले भन्नु, बादल कुनै कम्ती नेता त होइन नि, प्रचण्ड बाबुराम बादल त झन् झनै प्रचण्ड माथि होला, बाबुराम अलिकति यता, त बादल पनि त्यही स्तरको हो, बादल आएको छ। त्यसरी अहिले चाहिँ नि यो तपाईँले यिनीहरू जुटाउन खोज्या भन्नुभन्दा पनि सायद के लाएन भने बरु यतै पनि मिल्न आउँछ नि, जुटाउने भन्दा कुरै आउँदैन। अब के जुट्ने,
अब खालि टुक्रिएर कोही यता ओलीसँग मिल्न आयो अर्कै कुरा हो, तर पार्टी नै एकता हुने भन्ने सम्भावना चाहिँ देखिँदैन।
त्यो असम्भव, त्यो त अब होइन, त्यो त अब कुरै भएन नि। यो त कहाँ थियो भनेदेखि यो माधव नेपालहरूले त्यो बेला जुन गल्ती गरे नि, यो टुक्राउने वर्ने फुटाउने काम गर्दाखेरि हामी मुलुक ध्वस्त भयो कोरोनाबाट। त्यो पछि गएर माधव नेपालमा त्यो कहीँ न कतै ज्ञान त आएको थियो होला नि, त्यसैले त उनले त्यो कदम चाहिँ मैले सुरुमा त भने नि, राष्ट्रको लागि उनले कसै धोका दिएको छ भने धोका दिएको छ, मलाई मतलब छैन, राम्रो कुरा हो कि राष्ट्रको लागि हो त्यो। त्यसै गरेर अब माधव नेपाल केही त लाग्यो भने हामी बाबा एमालेको म महासचिव भएको मान्छे, हामी 28 जनाको खेमा लिएर जाने, म कोसँग मिल्न जाने, मेरो के अस्तित्व रहन्छ? र फेरि त्यो गर्दाखेरि मुलुकमाथि त कोरोनाको लडाइँमा त धोका हुन्छ। त्यसैले अलिकति त बुद्धि कहीँ न पलाएछ नि त, माधव नेपालले गरे, बधाई छ उनलाई, खुसी लाग्यो हामीलाई, thank you very much. तर अहिले त्यो फुटाउने खेल नै गलत थियो।
अब जे भएको छ त्यो ठिक छ। अब त्यसमा फेरि अब यो फेरि यिनीहरू मिल्न आयो भने त फेरि फुटै हो। मिलनको नाम जुन छ त्यो आखिर फुटै हुन्छ। आखिर पहिले भएको पनि त्यही। त्यसैले मिलन त पहिले त हुन सकेन, त्यस्तो एक भयो भन्दाखेरि त हुन सकेन, अब के हुन सक्छ? असम्भव कुरा। त्यो असम्भव कुरा गर्नु हुँदैन, बरु भित्र मनको कुरा गरौँ। हामी चाहिँ नि अब यतापट्टि चाहिँ नि मिलन बिन्दुमा जाने हो भनेदेखि सोझै भनिदिउँ, हामी प्रचण्डसँग बस्नु छैन, हामी ओलीतिर लाग्यौँ, त्यो सोझै भनिदिउँ हुन्छ।
बरु प्रचण्डका निकटका नेताहरूले त्यो भनेदेखि बरु एउटा सन्दर्भ मिल्ने हुन्छ।
त्यो भने सत्य हुन्छ कि, त्यो पनि सत्य हुन्छ। बरु ठिक छ, हामी पनि प्रचण्डसँग बसेर केही लागेन, उनले कसैलाई केही गरेनन्, उनले आफ्नो मान्छे गर्दा, ओलीले आफ्नो मान्छे गर्दो रहेछ, उनले आफ्नो मान्छेले पनि गर्दो रहेछ, उनको आफ्नो परिवारलाई मात्रै गर्दा रहेछ, उनको वरिपरिका चाहिँ जुन त्यो अब पैसावाला मान्छेहरू गर्दा रहेछ भनेर परिसकेको छ सबैलाई। प्रचण्डको त्यसो परिसकेको हुनाले उनको यो दशा भएको छ प्रचण्डको। त्यसैले प्रचण्डसँग अब मान्छे चाहिँ नि अब के बाध्य भएर बसेका छन्, चटक्क छोडिहाल्नु पनि सकेको छैनन्। त केही न्यु त चाहिन्छ। अब मेलमिलाप गरौँ भनौँ, मेलमिलाप गरौँ, अब मेलमिलाप गर्नुपर्ने राम्रो हुन्थ्यो, गर्न सकेन, फलाना फलानाले बाधा गर्यो, अब हामी यतैबाट जान्छु, आखिरमा त्यही हो कुरा, त्यही हो। त्यसैले
डाक्टर साहब, यो सन्दर्भमा यता प्रचण्डजीको भित्रको मनोविज्ञान, त्यो भित्रको पार्टीभित्रको अवस्था एउटा स्थिति मैले अहिले डाक्टर साहबलाई त्यो के के मनोविज्ञान हो भन्ने ढङ्गले मैले सोध्न खोजेको थिएँ। यही प्रसङ्गमा अर्को कोणबाट पनि अहिले प्रश्न उठेको छ। माधवजी र ओलीजीको बिचमा जुन खालको फेरि एउटा मेलमिलाप भयो, यो मेलमिलापलाई दीर्घकालीन रूपमा प्रश्न उठाएका छन् मान्छेहरूले। यो मेलमिलाप हो कि मेलमिलाप गराइएको हो, उहाँहरू आफै मेलमिलाप गर्नुभएको हो कि गराइएको हो भन्ने कुरामा गराइएको मेलमिलाप हो, यो टिक्दैन भन्ने एउटा कोणबाट मानिसहरू प्रश्न उठिराखेको छ। र ती प्रश्न उठाउनेहरूलाई फेरि माधवजीले राम्रो ठाउँ पनि दिनुभयो, किनभने हिजो जेठ 3 गते मदन भण्डारीको स्मृति दिवसको सन्दर्भमा जीवराज आश्रित र मदन भण्डारीको स्मृति दिवसको सन्दर्भमा यो हत्या हो र यसको छानबिन गर भनेर उहाँले विज्ञप्ति जारी गर्नुभयो माधव नेपालले। त्यो विज्ञप्तिले काहीँ न काहीँ ओली र अहिलेको सत्तालाई हानिराखेको छ भनेर मानिसहरूले त्यो विज्ञप्तिलाई बहुत ठुलो अर्थको रूपमा व्याख्या गरेको देखियो। यसबेला माधव नेपालजीले किन त्यस्तो विज्ञप्ति जारी गर्नुभयो कि त्यो हत्या हो र छानबिन गर्नुपर्छ भनेर भन्नुभयो? यो किन भन्नुभयो होला, तपाईँलाई के लाग्छ?
माधवजी
र उहाँ आफै महासचिव हुनुभयो लामो समय मदन भण्डारीपछि, उहाँकै कार्यकालमा 3-4वटा आयोग पनि बने, छानबिन आयोग पनि, त्यसको नेतृत्व त माधव नेपालजीले नै गराएका आयोगहरू हुन्, बनाएका आयोगहरू हुन्। आज फेरि तिनै माधव नेपाल यो विज्ञप्ति जारी गर्दैछन्। के भन्नुहुन्छ, यो विज्ञप्तिले के सन्देश दिन्छ माधव नेपालको यो विज्ञप्तिले?
यसो उहाँले जे भए पनि एमाले पार्टीलाई धेरै धोका दिएर चाहिँ नि प्रचण्डतिर मिल्न जानुभएको थियो। उहाँ त माओवादीतिरै जानुभयो। अब जब 93 यता 28 उता भन्ने बित्तिकै त मेन खेमा त उनीसँग रहन्छ, भने मेन ग्रुप त एमालेको रहन्छ भने उनी चोइटिएर गएको भन्न पर्थ्यो। भनेको हामीले त्यही हो, यी चोइटेर गएका थिए र म त धोका दिएँ। मूल पार्टी जुन थियो त्यसलाई त 93 यहाँ छ भने त मूल पार्टी त्यही नै रहन्छ। त्यहाँबाट चोइटेर जुन गएका थिए यिनले एमालेलाई धोका दिएको हुन्। त्यो पनि महासचिव जस्तो भइसकेर प्रधानमन्त्री जस्तो भइसकेका मान्छेले त्यो किसिमको खेल खेल्नु साह्रै घिनलाग्दो खेल थियो। मतलब पुरा मदन भण्डारीको पद छोडेर प्रचण्ड पथमा गएको देखिएको थियो। अब त्यो सुल्झाउनु त पर्यो। आखिर माधव नेपालको पनि अब अस्तित्व त एमालेमै छ। माधव नेपालको जेसुकै भनौँ अहिले एमालेमै अब फर्किएर राम्रैसँग मै चाहिँ नि म एमाले नै हुँ, म पुरा चाहिँ नि म अब एमाले पार्टीमा म फर्केँ त्यो देखाउनलाई जस्तो अब नयाँ मुल्लाले जो पहिले हिन्दू थियो मुसलमान भयो मुल्ला भयो होइन, उसले त्यो आफ्नो म तँभन्दा कडा मुसलमान मै छु भन्दा ऊ के गर्छ थाहा छ? व्रत प्याज खान्छ अरे। नयाँ मुल्लाले व्रत प्याज खान्छ भने त ऊ खानै छ। त्यसैले अब माधव नेपालले उनको महासचिव कालमा केही गरेनन्, प्रधानमन्त्री भए केही गरेनन्। अहिले यत्रो काण्ड हुँदाखेरि के मदन भण्डारी आश्रितको बारेमा चाहिँ नि दिनौँ चर्चा थिएन र कि त्यही अस्तिको दिनमा लाई मात्रै चर्चा हो त होइन नि। त्यो यो बिचमा त्यत्रो नेपाल कम्युनिस्ट पार्टी एक हुँदाखेरि, त्यत्रो शक्तिशाली हुँदाखेरि, 2/3 मत हुँदाखेरि पार्लियामेन्टमा एक शब्द माधव नेपालले बोले त बोलेनन्। बाहिर कमिसन गठन गर भने त भनेनन्। भनेपछि अहिले आएर यो चाहिँ नि नयाँ मुल्लाको व्रत प्याज खाने कुरा मात्रै हो। अब उनलाई के छटपटी छ भने अब म फेरि म एमाले नै हुँ, म प्रचण्ड पथमा गएको होइन देखाउन के देखाउनु पर्यो नि।
अहिले चान्स पाए मदन भण्डारी र आशुतोषको चाहिँ छानबिन हुनुपर्छ। माधव नेपालजी त्यस्तो नचाहिने कुरा नगर्नुहोस्। तपाईँले चाहिँ नि त्यो त तपाईँ धेरै पहिले चान्स गुमाइसक्नुभयो। त्यो त पनि तपाईँ हो, मैले गल्ती गरेको थिएँ, मैले मदन भण्डारीको पथ छोडेर प्रचण्ड पथमा गएको थिएँ, अब म फर्केर आएँ, म क्षमा प्रार्थी छु, बरु मैले गल्ती गरेँ, म आत्मआलोचना गरेँ, म फर्केँ भनेर बरु विशुद्ध रूपमा भन्नुहोस्, जनताले मान्छ। त यस्तो नौटङ्की खालको कुरा गरेर चाहिँ नि तपाईँ नयाँ नयाँ मुलाले व्रत प्याज खाने काम चाहिँ नगर्नु, it's not necessary. कसले पत्याउँदैन नि। तपाईँले केही गरेन यति वर्ष, आज 28 वर्ष भएछ मदन भण्डारी आश्रित गएको, 28 वर्षमा सुरुको 3-4 महिना बाहेक यिनीहरूले कहीँ कहीँ के गरे, कसैले केही बोल्यो, केही पनि गरेन नि। त्यो लामोको हत्या हुँदाखेरि फेरि अलिअलि चाहिँ च्याइचुइ भयो, फेरि सिद्धियो नि। कसले के भयो? त्यसपछि त को को प्रधानमन्त्री भएन भन्नुहोस् त मलाई, यहाँ माधव नेपाल प्रधानमन्त्री भएन र के कुरा गरे, नचाहिने कुरा गरे। यो दुई प्रचण्डले चाहिँ नि बाबुराम भट्टराई चाहिँ नि ती दुईजना मिलेर 3 चोटि प्रधानमन्त्री भए, तर एउटा पनि अब यो बेपत्ता परिवारको त लागि यति पनि केही गरेन नि त, होइन र? उही त्यस्तै कुरा हो यो पनि।
डाक्टर साहब, यो सन्दर्भलाई यहाँ छोडेर अलिकति अहिलेको महामारीसँग म डाक्टर साहबलाई जोड्न चाहन्छु। ओलीजी पुनः प्रधानमन्त्री भइसकेपछि, यो तेस्रो पटकको शपथ ग्रहण गरिसकेपछि त्यहाँदेखि यताको कोरोनासँग लड्ने कुरामा कति रचनात्मक काम गर्न सके ओलीले, कस्ता कस्ता रिजल्टहरू उनले दिए, तपाईँले के देख्नुभयो? यो कोरोना विरुद्ध अहिले सरकार कसरी काम गरिराखेको देख्दै हुनुहुन्छ?
उहाँले निर्देशन दिनुभएको छ, निर्देशन दिनु त च्याम्पियन हुनुहुन्छ उहाँहरू। यहाँ कुनै पनि नेता, कुनै पनि पदमा पुगेका व्यक्ति त हाम्रो नेपालमा त च्याम्पियनै छन्। यो त चाहिँ नि यो त च्याम्पियन यहाँ चाहिँ निर्देशन दिनु जो पनि एक्सपर्ट छ, प्रधानमन्त्री निर्देशन दिन्छन्, मन्त्रीहरू निर्देशन दिन्छन्, सचिवहरू निर्देशन गर्ने त तलको पिउन त हो नि काम गर्ने, यो त हाम्रो देखेको कुरा हो। त्यसैले निर्देशन चाहिँ धेरै दिएछ सबैले। अब कोरोनाको विरुद्ध काम गर्नु निर्देशन खुब राम्रो, तर गर्यो के त हो? अब ओलीजीले गर्नुपर्ने त हो। अब अहिले त उहाँले पनि भन्नुभएको छ, शपथ खाएर आउनु बित्तिकै चाहिँ नि म अब कोरोनाको लागि सबै शक्ति लगाउँछु भन्नुभएको छ। त्यो लगाएको चाहिँ नि अहिले केही दिन मात्रै भएको छ, देखिया त छैन, देखिन पर्यो। त्यो भन्दैमा फु गर्दैमा चाहिँ नि हस्पिटल तुरुन्त उठ्ने होइन, हामी चाइना होइन, 10 दिनमा चाहिँ नि 10,000 बेडको हस्पिटल हामी उठाउन सक्दैनौँ। हामी दिल्लीको केजरीवाल पनि होइन, जहाँ चाहिँ उनले यति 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 हप्तामा चाहिँ 1500को चाहिँ नि हो कि कति चाहिँ हस्पिटल उठाइदिए, हामी त्यो पनि होइनौँ। तर ओलीले देखाउनु पऱ्यो, गरेको कुरा हामीले देख्नु पऱ्यो। अहिले के छ, के देखियो? भ्याक्सिनमा पुरो, भ्याक्सिनको अहिले खोपमा चाहिँ नि पुरा माने व्यवस्थै छैन प्योर। अब हिजो चाहिँ त्यो संसद भवनको अगाडि जे भएको छ, यस्तो अव्यवस्थित, यस्तो भनसुनमा भ्याक्सिन चलिरहेको छ, त्यो त उहाँले देख्नु भएको छ। त्यो के भयो? यत्रो भ्रष्टाचार यही उसको कोरोनाको मा भएको थियो, भइरहेको छ, भएको थियो भ्याक्सिनमा। उहाँले अहिले तत्काल उहाँले शपथ गरेर आउनु बित्तिकै त्यसमा तत्काल छानबिन गर्नुपर्छ नि त। तत्काल हाम्रो त्यो डिमान्ड थियो, तपाईँ शपथ लिने बित्तिकै तपाईँ बहाली गर्ने बित्तिकै त्यो अहिलेको पुनाबाट जुन भएको जुन भ्रष्टाचार जुन भएको छ हाम्रो यहाँ नेपालीहरूबाट, त्यो तत्काल छानबिन गरेर चाहिँ दोषीलाई कारबाही गर्नु, त्यो पनि त्यो त केही भएको छैन। भनेदेखि निर्देशन दिनुभएको छ। अब हेरौँ नतिजा के के हुन्छ। निर्देश अब सबै अब परराष्ट्र मन्त्रालयले सबै चाहिँ कुटनीतिकहरूले चाहिँ आयोगहरूमा कन्ट्याक्ट गरेको छ, हाम्रो एम्बेसडरहरूले सबै गर भनेको छ, गरे। तर यति समय चाहिँ त्यो सबै किन नगरे त? किन नगरे भनेदेखि चलखेलमा लागे, आफ्नै पोलिटिकल उसमा जो दलदलमा फसे सबैजना। अहिले आएर बिउजे, तर धेरै अबेर बिउजे, मान्छे यति मर्न थाले, नयाँ सङ्क्रमण आइसक्यो, यस्तो अवस्था हाम्रो भयो। भ्याक्सिन अहिले आएको छैन। आज म एकजना सोध्दै थियो, होइन के त हाम्रो चाहिँ यो सेकेन्ड जुन हामीले अस्ति नै ल्यायौँ एस्ट्राजेनेका, अब सेकेन्ड लाउने बेला भयो, के छैन भन्छन्, पाउने त हो भनेर सोधेँ मैले पनि, आउँछ भने सबैले भन्छन्, आएको त छैन भनेदेखि। अनि उनीहरूले सोध्यो, डाक्टर साहब हामीले पहिले जसको लियौँ, हामी यति लाखले लियौँ, त्यति त भण्डार त हुनुपर्थ्यो कि सेकेन्ड लिन होइन र भन्दाखेरि हो, तर यहाँ त कहाँ कहाँबाट त्यो पुतु पुतु गएको छ, कहाँ कहाँबाट। मलाई थाहा छ, मैले सुनेको कुरा हो कि चाहिँ कतिपय व्यक्तिहरू, प्रभावशाली व्यक्तिहरूले कोरोनाको भ्याक्सिन यो हस्पिटल जुन भण्डार गए हुन्छ नि, त्यहाँबाट लिएर चाहिँ नि घर घरमा आफ्नो फ्रिजमा राखेका थिए, आफ्नो पालो आएपछि आफै आफै दिन लाउने भनेर। त्यो पनि मैले सुनेको छु, अब कति सत्यता हो मलाई थाहा छैन, तर यो पनि पक्का छ कि मान्छेहरूले ठाउँ ठाउँमा लगाएका छन्। त्यसैले यहाँ भ्रष्ट, यसमा अनियमितता पुरा भयो। हिजोकै केस त भनौँ, संसद भवनको बाहिरपट्टि जे देखियो त्यो त असाध्यै दुःखदायी कुरा भयो नि त। पाउनु पर्ने व्यक्ति पाउँदै पाएनन्, हार गुहारमा आएका छन्। त्यसैले प्रधानमन्त्री अहिले के गरे देखिएको छैन, देखिन पर्यो।
देखिन पर्यो। उहाँ भन्नुहुन्छ कसै देखेन भन्नुहुन्छ, म भन्छु उहाँ पनि देख्नुहुन्न। यत्रो भ्रष्टाचार अघिल्तिर त भएको छैन भन्नुहुन्छ। यत्रो भ्रष्टाचार उहाँले देख्नु भएको छ, सुन्नु भएको छ, पेपरमा पढ्नु भएको छ, यत्र मिडियाले दिएका छन्, तर उहाँले के मैले भन्नु पऱ्यो, प्रधानमन्त्री अचानक अन्धो हुनुभएको छ, त्यो भन्नु पऱ्यो। त उहाँ देख्दा पनि नदेख्ने, सुन्दा पनि नसुन्ने, अनि जनताले चाहिँ भन्ने कि नि तपाईँ त मैले गरेको काम देख्न सक्नुहुन्न भन्नुहुन्छ। अब त्यो कस्तो अचम्मको कुरा हो, उहाँ नदेख्ने नसुन्ने अनि दोष छैन हामीलाई जनतालाई, त्यो होइन। त्यसैले उहाँले गरेर देखाउनुहोस् न। अहिले म देख्न चाहन्छु जहाँ जहाँ खुला ठाउँमा छ टेन्टका टेन्ट लगाएर हस्पिटल बनाउनुहोस् न, हस्पिटल राख्नुहोस्। तपाईँले ढुङ्गा र चाहिँ सिमेन्टको बनाउन सक्नुहुन्न त टेन्ट त लाउन सक्नुहुन्छ, लिनुहोस्, आर्मीको सहायता लिनुहोस्, तपाईँ गर्नुहोस्। भ्याक्सिन ल्याउनु, भ्याक्सिन आइपुगेको छैन, हामी आउनु पऱ्यो, भ्याक्सिन अमेरिकाबाट आउनु पऱ्यो।
अनि यत्रो चुनावका बेला त्यसरी कार्यकर्ता परिचालन गर्न सक्ने पार्टीहरूले एउटा तिरपाल टाँगेर सामान्य उपचार गर्न सकिने ठाउँहरू बनाउन नसकिने भन्ने त होइन नि।
त्यही
ती पार्टी कार्यकर्ताहरूलाई परिचालन गरेर आफ्नो पार्टी पङ्क्तिलाई परिचालन गर्ने हो भने पनि धेरै पार्टीहरूले, सबै पार्टीहरूले लाग्ने हो भने सबै काम गर्न सकिने सम्भावना रहन्छ। तर किन यिनीहरू यति उदासीन छन् डाक्टर साहब, के भएको?
तपाईँले यो कुरा तपाईँ थाहा छ, मैले 4-5 महिना अगाडिदेखि के भन्दै आएको थिएँ भनेदेखि यी पोलिटिकल पार्टीहरूले अहिले सबै सरकारको पनि जो सरकारमा पार्टी छन्, जो राज्य गर्ने पार्टीहरू बाहिर, खास गरी मैले भने कम्युनिस्ट पार्टीहरू, कङ्ग्रेस पार्टीहरू, यिनीहरू यो दलदलमा फस्नुभन्दा यत्रो चाहिँ नि यो चाहिँ यो ओली हटाउने र गिराउने र चाहिँ नि मै प्रधानमन्त्री हुने भने त्यो चलखेलमा लाग्नुभन्दा तपाईँहरूको क्याडर लगाउनुहोस् न। क्याडर हर त्यत्रो तपाईँ इलेक्सनमा त्यत्रो मान्छे परिचालन गर्न सक्नुहुन्छ, अस्तिको र्यालीहरूमा त्यत्रो गर्नुभयो, परिचालन गर्नुहोस्। यिनलाई गराएर चाहिँ बाबा मास्क बाँड्ने, भ्याक्सिन ल्याउने काम गर्नुहोस्, भ्याक्सिन दिलाउने काम गर्नुहोस्, बेड बनाउनुहोस्, टेन्ट राख्नुहोस्, त्यो तपाईँको काम त्यो पो त। तपाईँ चाहिँ नि मान्छे शिक्षा दिने, गाउँ गाउँमा शिक्षा दिनुहोस्, तपाईँहरू बोर्डरको कन्ट्रोल गर्ने तपाईँहरू हेल्प गर्नुहोस्। तर खालि त्यो पोलिटिक्समा कुन बेला उसलाई ढाल्ने, कुन बेला म प्रधानमन्त्री हुने भन्दा बाहेक न यो खेमालाई केही यति पनि चिन्ता भयो न त यो खेमालाई भयो भन्दाखेरि चाहिँ नि त्यो त हामीले बार बार भनेको थियौँ। पार्टीहरू के हेर्दैछन् भन्दा मैले कतिचोटि यो भने, तर त्यो जुन दलदलमा फँसेका थिए त्यो उठ्न सकेन, उनको त्यो बुद्धिले उनीहरूलाई उठाइदिएन कुरा त्यो पो त। त्यसैले गर्नुपर्ने हो तर गरेन। तपाईँ भोट माग्ने फेरि यही मान्छेहरू ढोका ढोकामा आएर चाहिँ नि एकदम हामी तपाईँको लागि के सेवा गरौँ भन्न आइपुग्छन्। अब त आयो भने त ठटाइदिए पनि त्यसलाई त। अब के भने यसलाई हात जोडेर तिम्रो सेवक हुँ, तिम्रो लागि म गर्छु भन्ने गर्ने बेलामा चाहिँ हामीलाई यो दशामा फ्याँक्ने, अनि त्यसलाई के भन्ने? त्यसैले
डाक्टर साहब, अहिले धेरै देशभरिबाट विभिन्न क्षेत्रमा यो कोरोनाको बारेमा, विशेषतः रोग र समस्याहरूको बारेमा तपाईँलाई धेरै मानिसहरूले सम्पर्क गरिराखेका हुन्छन्। अहिले पछिल्लो समय चिकित्सकहरूले कसरी काम गरिराखेका छन् यो कोभिडको सन्दर्भमा? तपाईँसँग कति चिकित्सकहरूले सम्पर्क गरिराखेका छन्? तपाईँले कस्तो परामर्श दिइराख्नु भएको छ उहाँहरूलाई? अहिले यो चिकित्सकहरूले कसरी काम गर्न सकिराखेका छन्? यस्तो छ राज्यको स्थिति, अब पार्टीहरू आफू आफू लडिराखेका छन्, यसमा लागिराखेका स्वास्थ्यकर्मीहरू अझ बढी जोखिममा पर्ने स्थिति भयो भने झन् भयावह स्थिति हुने सम्भावना पनि रहन्छ। अब यस्तो बेला यी समस्याहरू तपाईँसँग कतिको आइराखेका छन् र तपाईँले कसरी चिकित्सकहरूलाई के भन्न चाहनुहुन्छ?
चिकित्सकहरूले मलाई त्यति कन्ट्र्याक्ट गर्दैनन्, गरेका पनि छैनन्। किनभने एक प्रकारले भन्ने सबैलाई थाहा छ अहिले के के अवस्था भएको छ। डक्टर, कुनै पनि डक्टर नर्सहरूलाई पनि, कुनै पनि स्वास्थ्यकर्मी अहिले धेरै ज्ञान भइसक्यो। एक वर्षमा त कोरोनाको बाद हामी सबै एक प्रकार एक्सपर्टै भइसक्यौँ। हामी डक्टर र स्वास्थ्यकर्मी मात्रै होइन, नर्स मात्रै होइन कि अब त बाहिरीहरू पनि सबै एक्सपर्ट भइसक्यो। फेसबुकमा हेर्नु भनेदेखि, ट्विटरमा हेर्नु भनेदेखि जो पनि एक्सपर्ट भइसकेको छ त्यो। तर फल्स इन्फर्मेसन धेरै गएको छ। तर हामीलाई सोध्ने बिरामीहरूले हो, हाम्रो आफ्नै बिरामीहरूले, चिरपरिचित बिरामीहरूले र मिडियाहरूले हामीलाई सोध्ने उनीहरू हो। र उनीलाई जे हामी सोध्छौँ, जे सोधे म जवाब दिन्छु। अब यसो आज मात्रै म एउटा आफ्नो पुरानो पेसेन्ट हो, उसको फोन आएको थियो, उसको श्रीमानलाई चाहिँ नि कोरोना भइरहेको छ र अहिले 9वां दिनमा उसको 9वां दिन भएको छ, बाह्र छ, अहिलेसम्म ठिक थियो। आज 9वां दिनमा गएर उसलाई खोकी बढ्यो, ज्वरो पनि बढ्यो। अनि मलाई आज आत्तिएर फोन गरेको थियो। अनि यो मलाई पनि थाहा थियो, 8 दिनसम्म, 8 दिनपछि, 8 दिनसम्म राम्रो भयो भने भयो, 8 दिनपछि चाहिँ नि 12 दिनसम्म डरलाग्दो हुन्छ, त्यहाँ सुरुवात त्यहाँबाट हुन्छ कि। अनि मैले भने हेर अब 9 दिनमा पुगेको छौ, यो खतरनाक पिरियड यही हो भनेर जुन सल्लाह मैले दिनुपर्ने हो नि त्यो सल्लाह मैले उनलाई दिएँ। यसै गरी हामीलाई सल्लाह माग्ने मान्छे आफ्नो पेसेन्ट नै हुन्, पब्लिक हुन्, मिडिया हुन्, आफ्नो परिवारहरू नै हुन्, सल्लाह परिवारको पनि साथीहरू हामी उनीहरूको मार्फत हामी चाहिँ सल्लाह लिन्छन्। तर डक्टरहरूले मलाई सल्लाह लिन्छ, अहिले कसैले मलाई कन्ट्याक्ट गरेको छैन र गर्न पनि पर्दैन कि उनीहरूले प्रायः गरेर सबैलाई ज्ञान छ। फेरि यति आइसक्यो, यति एक्सपर्ट डक्टरहरूको पनि यति कुरा बाहिर मिडियामा आइसकेको छ कि उनीहरू सबैलाई ज्ञान छ अहिले। र फेरि इन्टरनेसनलबाट आजकल सोझै चाहिँ नि फेसबुकमा इन्टरनेटमा आउँछ, बेलायतमा डक्टरले के भन्छ, बिबिसीले बोलिरहेको हुन्छ, सिएनएनले बोलेको हुन्छ, उनले मलाई सोध्नु पर्दैन, उनले त्यसोबाट बढ्ता ज्ञान पाएका हुन्छ। तर पब्लिकले, आफ्नो पेसेन्टहरूले, आफ्नो पेसेन्ट, आफ्नो परिवारहरूले, उनका साथीहरूले सोध्ने कुरालाई हामी जवाब दिइरहेछौँ।
अब निषेधाज्ञा गरेको छ सरकारले, एउटा निषेधाज्ञा गरेको, सरकारले गरेको निषेधाज्ञा जनताले, नागरिकले पालना पनि गरिराखेका छन्। अब यो घट्दो क्रममा छ या बढ्दो क्रममा छ, यो निषेधाज्ञाको प्रभाव के परेको देख्नुहुन्छ तपाईँ? परेको छ प्रभाव केही यसले पोजिटिभ केही दिएको छ?
अहिले के देखिन्छ भनेदेखि निषेधाज्ञाको पालना त एक प्रकारले भएकै छ, जति हुन सक्ने खालको म देखेको छु भएको छ, त्यही पनि 100% हुनै सक्दैन। त्यहाँ अब हाम्रो जनता पनि लापरवाही गर्छन्। हामीले सबै कुरा सरकारले चाहिँ नि सरकारले डन्डा देखाउनु लाएर मात्रै गर्नु हुँदैन कि, त्यसैले पब्लिकले पनि आफ्नो दायित्व बुझ्नुपर्छ। तर यो त नै बताउँ यो निषेधाज्ञाको बारेमा, हिजो 2 गते 3 अस्तिको दिन है, अब 1 गते शनिबार परेको थियो। अब हाम्रो चाहिँ नि परिवार, हाम्रो मान्छेहरूलाई त हाम्रो तलब बाँड्नु पर्छ नि त, सो ब्याङ्क त जानु पऱ्यो। र त्यो बेलामा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चेक लिएर मेरो श्रीमती मोटर चढेर लाजिमपाट जानु पऱ्यो, हाम्रो ब्याङ्क लाजिमपाटमा छ, जानु पऱ्यो। अब हेर्नुहोस्, सरकारले जुन भन्छ नि त्यो कुरा चाहिँ नि जस्ट पोलाइटली जे गर्नु छ गरे हुन्छ। अब एक्जाम मेरो श्रीमतीको इक्जाम दियो, ऊ यहाँबाट गयो, गएपछि जाँदाखेरि लाजिमपाट पुग्नु अगाडि चाहिँ नि त्यो जुन चाहिँ त्यो शालिग छ नि राजाको, त्यहाँ नजिकै पुलिसले रोके नि, रोकेपछि नि यहाँ यतातिर त छोडिहाल्यो, त्यहाँ गएपछि नि अब पुलिस हेऱ्यो, अब त्यहाँ पुलिसले पनि जुन आफूले बोलेन पनि कुरा बोल्यो, के भनेछ भनेदेखि यस्तो बेलामा त पैसा झिकिन जाने। अब त्यो पुलिसले त्यो भन्नु पर्दैन नि, बाबा हाम्रो तलब बाँड्नु छ, 2 गते भएको छ, माने ब्याङ्क त्यहाँ छ, ऊ सब कागजपत्र लिएर गएको छ,
कामदारहरू भोकै हुन्छन् दिएन भने, होइन, पीडामा छन् उनीहरू।
हामी दिनै पर्ने। अब मेरो यहाँ मात्रै मैले त भरतपुरमा पैसा पाउनु छ हेर्नु छ भन्दाखेरि अब के भन्छ भनेको देखिँदैन नि, यस्तो बेलामा पैसा झिक्न जाने हो रे। ल त्यो पुलिसलाई के मतलब, हामी के कुरा, उसले डकुमेन्ट देखाएको छ, सरकारले अत्यावश्यक कुरामा गए हुन्छ भनेको छ, त्यो किन उसले त्यो सोधे? ओके, त्यो फर्केर आयो। आउँदाखेरि यहाँ बागमती पुलमा नाच्यो रोक्यो। अब रोकेपछि अब हेर्नुहोस्, शुद्ध छ, डकुमेन्ट देखाएको छ, ब्याङ्कबाट आएको सबै देखाएको छ। त्यहाँको पुलिसले के भन्छ थाहा छ, यसपालि त भइगयो, अर्को चाहिँ फेरि ब्याङ्कमा गएको चाहिँ नभन्नुहोस् है रे, मतलब हामीले झुट बोलेको छौँ। माने किन चाहिँ नि सित्तैमा चाहिँ नि मान्छेले चाहिँ नि होचाइ गर्नु, हेप्नु, तपाईँकोसँग हातमा डन्डा छ भन्दैमा, वाकी टकी छ भन्दैमा माने किन यसरी चाहिँ कुरा गर्नु? तपाईँको दायित्व पालन गर्नु। तपाईँ यसो हेर्नुभयो ठिक छैन, तपाईँ राख्नुहोस्, कहाँबाट गएको हो। तर प्याक्क प्याक्क बोल्ने, हातमा डन्डा छ भन्दैमा चाहिँ नि मै के किन बोल्नु छ, मैले जे पनि बोल्नु छ, त्यसो किन गर्नु? यही घटना अस्तिको घटना, अनि मेरो श्रीमतीले मलाई भन्नु यहाँ यस्तो यस्तो भयो, आइसा किन पुलिसले बोल्नु पर्थ्यो, यस्तो बेलामा पैसा झिक्ने अरे, त्यो के कारण त मैले? नम्बर 1। नम्बर 2 चाहिँ नि त अहिले त भोरे, अब फेरि चाहिँ ब्याङ्क गएर चाहिँ नभन्नुहोस् रे। अब ब्याङ्क गएको हो त नि त, माने यस्तो त्यही बुझ्नु भएन। सरकारले निर्देशन दिएर च्याम्पियन छ, त ट्रेनिङ कसलाई पनि दिएन। अब त्यही बेलायतमा, त्यही अमेरिकामा हेर्नुभयो भनेदेखि पुलिसहरूले कस्तो कडासँग गरेको हुन्छ, तर कस्तो पोलाइटली, कसैलाई होच्याउने काम हुँदैन, सबैसँग एकदम पोलाइट बिहेभियरमा उनले समात्ने काममै समात्या हुन्छन्, तर यस्तो पोलाइटली गर्छन् कि थाहा नै हुँदैन कि मलाई समातेछ भन्ने कुरा। त्यो पो त तरिका सभ्य मुलुक। अघि तपाईँले ओलीको शपथ गर्ने कुरा गर्नुभयो नि, त्यही कुरा बताउँ तपाईँलाई, त्यहाँ मैले अघि भन्न बिर्सेँ। ओलीजी जहिले पनि के भन्नुहुन्थ्यो भने सभ्य भाषा प्रयोग गरौँ, हामीले त र ममा किन गर्नु, तपाईँ भनौँ हजुर भनौँ भन्नुहुन्छ नि। त्यो हिजो उहाँले के त्यो शपथ गर्न सभ्यता देखाउनु भयो त? एउटा लोकतन्त्र गणतन्त्रमा गएको हाम्रो चाहिँ नि एउटा सरकारले को प्रधानमन्त्रीले त्यहाँ सभ्यता देखाए त, त्यो मर्यादा पालना गरेर देखाए त, संविधानको मर्यादा र प्रेसिडेन्टको मर्यादा, प्रधानमन्त्रीको पदको मर्यादा त्यहाँ देखा। सो सभ्यता कता गयो त ओलीजी? त्यो पनि भन्छु। त्यसले पुलिसदेखि लिएर प्रधानमन्त्रीसँग सभ्यता देखाउन सकेको छैन। त्यही म भन्छु कि नि हामी कहाँ किन यो प्याक्क प्याक्क बोल्ने या प्याक्क प्याक्क नबोल्ने? अब ओलीजीको त नबोल्ने कुरा पऱ्यो त्यहाँ, म त्यो भन्न पर्दैन मैले। अब यो पुलिसले त्यो किन भन्नु पर्थ्यो भन्नुहोस् मलाई? त्यो हाम्रो के अलिकति ट्रेनिङ हुनु पऱ्यो कि हामीलाई। यो खालि डन्डा देखाएर, वाकीटकी देखाएर, प्रधानमन्त्रीको फुइँ गरेर त्यो चाहिँ केही गर्नु हुँदैन कि
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यही सन्दर्भमा दलहरू अझै पनि नागरिकको जीवनप्रति संवेदनशील बन्न सकेका छैनन्। सरकार मात्रै नभएर अन्य राजनीतिक पार्टीहरू पनि संवेदनशील बनेका छैनन् भन्ने कुरा आरोप लाउन सकिन्छ, किनभने उनीहरू संवेदनशील भएर नागरिकका लागि केही पनि गरेको देखिएको छैन।
छैन, छैन,
एउटा शिविर बनाएको देखिएको छैन, स्वास्थ्य शिविर छैन, एउटा पार्टीका डाक्टरहरू छैनन्, तपाईँको अक्सिजन छैन, त्यसका लागि मान्छे सडकमा मरेको छ, उनीहरूलाई बचाउनका निम्ति कोही पुगेको देखिँदैन। अब यस्तो सन्दर्भमा पार्टीहरू नागरिकप्रति गैर जिम्मेवार भए भन्ने कुरा प्रष्ट भन्न सकिन्छ, किनभने पार्टीहरूसँग त सबै खालका संरचना छन्, विद्यार्थी छन्, शिक्षक छन्, डाक्टर छन्, स्वास्थ्यकर्मीहरू छन् पार्टीका। अब उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने कुराको अहिले राम्रो त्यस्तो नदेखिएको हुनाले उहाँहरू गैर जिम्मेवार हुनुहुन्छ भन्ने आरोप लगाउन सकिन्छ।
होइन।
तर सँगसँगै अहिले मधेसवादीहरू त आफू लडाइँ नै गर्दैछन्।
ओके, तर
मधेसवादी पार्टीमा एउटा जुन खालको झमेला अहिले पैदा भएको छ, यसले मानिसहरूलाई अर्को वितृष्णा बनाइदिइराखेको छ। यो डाक्टर साहबले यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
तपाईँले भन्नुभयो स्टेप वाइज हो तपाईँको। नम्बर 1, पार्टीहरू के गर्छ सोध्नु मलाई, के गर्छ? पोलिटिकल चलखेल गर्दैछ, अरू के गर्छ? जनताको लागि त के गरेन। बार बार हामीले भन्यौँ तिमीहरू त जनताको लागि केही गर्दै गरेनौ, यति पनि तिमी संवेदनशील भएनौ भने त हामीले भनेको थियौँ। यति महिना जुन भयो, जो यो अहिले हामी दलदलमा फसेका छौँ, यो कुन पार्टीले के गरेर के पनि गरेन नि। आज तपाईँलाई बताउँ, यो जसपाको कुरा पछि आउँछु, पहिला कुरा बताउँ, हाम्रै यो सांसदहरू कहाँ कहाँ चुनिए? ठाउँ ठाउँबाट चुनिए होइन? आज कहाँ छन् ती सांसदहरू?
सब काठमाडौँमा, काठमाडौँका सिंहदरबार वरिपरि
काठमाडौँमा छ कि कहाँ छन्? अच्छा, मैले केही एक दुई मात्रै मैले देखेँ जो सांसदहरू जो चाहिँ नि गएका छन् आफ्नो ठाउँमा काम गर्न। भनौँ एक्जाम्पल दिउँ, नेताहरूमा भन्ने हो भनेदेखि मैले शेखर कोइराला देखेको छु। शेखर कोइराला आफ्नो ठाउँमा गएर काम गरेको रहेछन्, त्यो एउटा त्यो देखाएको छु मैले। अरू एक दुईवटा होलान्, बाँकी त सबै बसेका छन् नि, यही चलखेलमा डुबेका छन्। के अब त प्रदेशका त्यहाँ नि भन्ने हो भने त्यहाँ पनि तीको त्यहीँ बसेर चाहिँ चलखेल गरिरहेको छन्। कोही पनि आफ्नो गाउँ गाउँमा गएर मान्छेलाई सान्त्वना दिने, ढाडस दिने, माल ल्याइदिने, अक्सिजन ल्याइदिने, त्यहाँ हस्पिटल सानसानो भए पनि हस्पिटल क्रिएट गर्ने, टेन्टै राखेर गर्ने, मास्क वितरण गर्ने, औषधि पुऱ्याउने, खै त नथिङ। अनि हामीले यो लोकतान्त्रिक यो व्यवस्था हामीलाई के काम लाग्यो? जब हाम्रो सांसदहरूले त आफ्नो आफ्नो एरियाको लागि त्यसको लागि त 5-5 करोड यिनले घिचेका छन् भने 5-5 करोड पाएका छन् यिनले। अनि यही हो त काम। आज त्यहाँ मान्छे मरेका छन्, उनलाई सान्त्वना कसले दिने? चुनिएका त यिनीहरू हुन्। काठमाडौँमा म्याचमा बसेका छन्, चलखेल गर्न सक्छन्, यो ढाल्ने र त्यो ढाल्ने काम गर्न सक्छन्। त्यो आफ्नो आफ्नो जिल्लामा के गरे त? केही न केही, न केन्द्रको न प्रदेशको। हेर्नुहोस् त,
होइन, 800 सांसद छन्, 400वटा भेन्टिलेटर पनि छैन।
हेर्नुहोस् त, यी सांसद यी
त्यस्तो अविगत छ। अरबौँका गाडी चढ्छन्, एउटा एम्बुलेन्सको सेवा छैन मान्छेलाई।
र अर्को कुरा भन्नुहोस् मलाई, यी सबैजना कम्युनिस्ट पार्टी सो कलका जो त्यसमा कम्युनिस्ट पार्टी थियो नि, कतिजना चाइना पुगेका छन्? आज चाइनाबाट हाम्रो कति सामान आयो भन्नुहोस् मलाई। चाइनिजहरूले हाम्रो कति सदस्य देखाएर चाहिँ यिनीहरूले लगेका थिए, ट्रिपका ट्रिप लगायो नि त। को को पुगेन त्यहाँ? कुन नेता पुगेन चाइना? बेजिङ कतिजना पुगेन घुम्नलाई? तर यिनीहरूको त्यति समय सम्बन्ध छ भने किन आज चाइनाबाट चाहिँ बाई रोड किन आएन हामीका माल यहाँ? किन आएन त? किनभने यिनले त हाम्रो लागि के गरेको होइन, घुमफिरको लागि गाह्रो छ सबैजना। त्यहाँ गएर सम्बन्ध जोडौँ, त्यहाँ गएर जनताको लागि के गरौँ भने त पटक्कै होइन रहेछ नि त। अब त जसपाको कुरा गरौँ, अब जसपा त यिनीहरू त उही पहिले नेपाल कम्युनिस्ट पार्टी जस्तै हो। जसरी हामी मिलेमा ओलीले कराएको थिए, हामी मिलेमा प्रचण्ड, मैले त भने त मिल्दै सक्दैन, असम्भव। पोलिस फिलोसफी नै अर्कै छ, कहाँबाट मिल्छ? अब यो मधेसवादी दल जुन छन् दुईटा, यिनीहरू आफै मिलेकै होइनन्। यिनीहरू त मधेसका जनताले तिमीहरू मिलेर हाम्रो लागि काम गर, विशुद्ध त्यो त्यसमा त्यो फोर्सबाट, त्यो बलबाट यी दुईटा जोडिन पुगे मात्रै हुन्। यिनीहरू आफ्नो मन मिलेर जोडेको हुँदै होइन। सबैलाई त्यहाँ नेतृत्व दिनु छ, सबै त्यहाँ नेतृत्वको दावेदार छन्। त्यहाँ अध्यक्ष सहअध्यक्ष भन्ने कुरा अहिले सबैले चाहिँ नि म पावरमा जानु छ। हेर्नुहोस्, कोही त्यहाँ मात्रै तहमा सबै त्यही छ, हरेक ऊ छन्, कसैले मधेस आन्दोलन हाँकेका छन्, कसैले चाहिँ नाकाबन्दी हाँकेका छन्, कोही चाहिँ वयोवृद्धहरू छन्, सबै छन्। त्यसैले तिनको त्यहाँ मेलमिलाप हुनै सक्दैन। हेर्नुहोस्, भारतमा एउटा स्वतन्त्र पार्टी भन्छ, इन्डियामा स्वतन्त्र पार्टी भन्ने हो, तपाईँ सायद जन्मे पनि थिएन त्यो बेलामा। यो फेमस पार्टी थियो, टप टप नेता थिए। र त्यो बेलामा के थाहा छ, उनी हरेक इलेक्सन हारे। कारण त्यसो के भन्थ्यो भने सबै जेनरल छन्, सिपाही त कोही पनि छैन त्यहाँ। त्यस्तै यो मधेसवादी दलहरू यस दुइटा मिलेका छन्, त्यो प्योर मधेसको जनताले के भन्छ, तिमीहरूले झगडा गरे चाहिँ नि हामीले यहाँ के गर्न सकेनौँ, तिमीहरू जोडिएर गएर जाऊ चाहिँ नि र केन्द्रमा गएर हाम्रो लागि लड भनेपछि यिनीहरूले त्यो देखाउन गरेका थिए। अब त्यो त छर्लङ्ग देखिहाल्यो। अहिले त उनीहरूको चाहिँ त्यो मल त मिलेकै थिएन। त्यसैले त्यहाँ फुट्नु कुनै अचम्म हुने छैन। फुट्यो भने, फुटेन भनेदेखि बेसै भयो त, त्यो पनि नक्कली जोडाइ हुन्छ। त्यसैले जता पनि हेर्ने अब बाबुराम भट्टराई काण्ड हेऱ्यो भनेदेखि त त्यो अब उनी जसपाको बाबुराम भट्टराई जसपा कति चाहिँ उनी उरेछन्, कति वफादार रहेछन् भने बुझ्यो नि। अब उनी चाहिँ राति 1 बजे उसलाई भेट्न गइसक्यो भनेपछि त अब त्यो देखिन्छ कि चाहिँ नि जसपाभित्र एक्चुअली जसपा मधेसको लागि, राष्ट्रको लागि, मधेसलाई उठाउँ राष्ट्र उठ्छ भन्ने कुरा त्यो त मैले देखिनँ नि। त्यसैले गर्दाखेरि उनीहरू फुटुन् या जुटुन् त त्यहाँ चाहिँ नि अब त्यो एक भयौँ चाहिँ हामीले नभनौँ, त्यो एक त भएकै छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई यो संवेदनशील घडीमा हामीले धेरै विषय त कुराकानी गरिसक्यौँ, केही छुटेको छ भने केही राख्न चाहनुहुन्छ कि?
अब हेर्नुहोस्, अब जनताले मुख्य कुरा के भनेदेखि प्लिज अहिले भारतमा चाहिँ नि अहिले कोरोनाको वेग घटेको छ। उनले पनि धेरै प्रयास गरे, मेहनत गरे, गल्ती धेरै गरेका थिए पब्लिकले पनि सरकारले पनि, त्यो उनी सुल्झाउँदै गएका छन्। भ्याक्सिन उनले 18 वर्षलाई सम्म दिन थालिसके, उनको अभाव छ, त्यही पनि क्याम्पेन त सुरु भयो, सुरु भएपछि काम चाहिँ हुँदो रहेछ के भएको छ। अब हामीले पनि यहाँ उनको त्यहाँ कम भयो भने अब हामी पनि निर्धक, अब हामी पनि कम हुन्छ नभनौँ, उनको कम भएको छ एक पाटो मात्रै हो। हाम्रो यहाँ चाहिँ नि हामीले आफ्नो गर्ने काम पब्लिकले, सरकारले, पोलिटिकल पार्टीहरू त भनिहाल्नुभयो, सबै मिलेर अगाडि बढौँ। मुख्यतः हाम्रो एम्बेसडरले चाहिँ नि बाहिर क्याम्पेन गर्नु पर्यो। हाम्रो यहाँका नेपालमा भएका विदेशी एम्बेसडरलाई पनि हामीले सञ्चालन ल्याउनु पर्यो, युएनलाई चाहिँ हामीले मोटिभेट गर्नु पर्यो। यो सबै हामीले गर्नुपर्छ। र मुख्य कुरा हामीले सरकारले दबाब दिनु चाहिँ केमा छ भनेदेखि आफ्नो गर्ने कर्तव्य गरौँ हामी, तर सरकारलाई दबाब दिने अहिले औषधि उपचार, अक्सिजन, बेड र भ्याक्सिन, यसमा चाहिँ हामीले दबाब दिनैपर्छ। अब ओलीजीको यो एक महिनाको टाइम छ, एक महिनामा उनले केही गरे देखिएन भनेदेखि जनताले पनि अब तिमी प्रधानमन्त्री बस्न लायक छैनौ भनेर भन्न सक्नुपर्छ। हो, उनले यो एक महिनामा गरे, उनले चाहिँ टेन्ट हस्पिटलमा बेड पनि खडा गरे, अक्सिजन पनि ल्याइदिए, जति सकिन्छ ल्याए, उनले विदेशबाट पनि ल्याए, अमेरिकाबाट पनि खोपहरू पनि ल्याए, इन्डियाबाट पनि ल्याए भनौँ, उनले ओलीले गरेर देखाइदिन मात्रै पर्यो। देखाउने बित्तिकै अनि ओली चाहिँ फेरि माने मोरली नैतिकताको आधारमा उनी फेरि जनतामा राज्य गर्न सक्छ। तर ओलीले खालि वचन मात्रै दिएर अगाडि बढ्यो, एक महिना चाहिँ हेपाई गरेर गरे, जस्तो शपथ ग्रहणमा जे गरे त्यस्तो खालको गरेर एक महिना त्यो बितायो भनेदेखि त अनिखेरि जनता उनमा विश्वास हुँदैन, अनि उनको मोरल अथोरिटी चाहिँ जान्छ। त्यस्तो अवस्थामा फेरि चाहिँ नि यहाँ चलखेल सुरु हुन्छ, फेरि चाहिँ नि ढाल्ने कुरा आउँछ। त्यो अवस्था नआओस्। त्यसले ओलीजीलाई एउटा भनाइ के छ, पब्लिकलाई म भनिहालेँ, सरकारलाई पनि भ्याक्सिन देऊ, अक्सिजन देऊ, बेड देऊ र त्यहाँदेखि यो आफ्नो जे गर्ने काम विदेशीहरूलाई मोबिलाइज गर, नेपालमा भएका विदेशीलाई मोबिलाइज गर। तर ओलीजीलाई चाहिँ नि ओलीजी गरेर देखाउनुहोस्, एक महिनाभित्रमा गरेरै देखाउनुहोस्। देखाउनु भयो तपाईँको फर्म मोरल अथोरिटी हुन्छ राज्य गर्नुको लागि, र हामीले जे सोचेका थियौँ तपाईँको त्यही हुन्छ। नगर्नुहोस् केही पनि, खालि आदेश दिँदै जानु, निर्देशन दिँदै जानुहोस् भनेदेखि तपाईँ केही गर्न सक्नुभयो भनेदेखि तपाईँको चाहिँ नि अनिखेरि अगाडिको लागि तपाईँ धेरै चुनौतीपूर्ण हुन्छ, जनताले साथ दिँदैन।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।